सभामुख ओनसरी घर्तीले संसदको गतिरोध अन्त्यका लागि पाएको समयलाई प्रमुख तीन दलका नेताले सदुपयोग नगरेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। एक महिनादेखि संसद अवरोध भइरहेका बेला आज रिपोर्टर्स क्लबको ज्ञापन पत्र बुझ्दै सभामुख घर्तीले सहमतिको अन्तिम प्रयासका लागि दलहरूलाई 3 दिन समय दिएको बताउनुभयो। सभामुख घर्तीले पुस 18 सम्ममा दलहरूबीच कुरा नमिले संसदबाट निकास खोज्ने स्पष्ट पार्नु भएको छ।
यो 3 दिनको समय चाहिँ तपाईहरुले फेरि पनि आफू बसेर कुनै न कुनै निष्कर्ष दिनुस् भनेर मैले यो समय दिएको छु। यदि तपाईहरुले यो 3 दिनभित्र सहमति जुटाउन सक्नु भएन भने तपाईहरुको छलफलको लागि अब हामीले कुनै पनि ठाउँ रोज्ने छैनौँ। त्यो ठाउँ चाहिँ यही व्यवस्थापिका संसद भवन नै हुनेछ।
आफूले पटक पटक दिएको समय प्रमुख तीन दलका नेताले सदुपयोग नगरेको भन्दै सभामुख घर्तीले यसपटक भने विषयवस्तु वा प्रक्रियामा सहमति गर्ने आश्वासन पाएको जानकारी दिनुभयो। गत मङ्सिर 14 गते सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गरेसँगै संसद निरन्तर अवरुद्ध छ। संशोधन प्रस्ताव फिर्ता वा स्थगन गरी चुनावको मिति तोक्न माग गर्दै प्रमुख प्रतिपक्षी एमाले सहितका विपक्षी 9 दलले संसदको अवरोध जारी राखेका हुन्। विपक्षीहरूले आज पनि संसद बैठक चल्न दिएनन्। विपक्षी दलहरूको अवरोधपछि सभामुख घर्तीले सहमतिका लागि भन्दै पुस 18 गतेसम्मका लागि संसद बैठक स्थगित गर्नुभएको छ। संसद चल्न नसक्दा संविधान संशोधन प्रस्ताव सहित निर्वाचन सम्बन्धी विधेयक र अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथिको छलफल अघि बढ्न सकेको छैन।